स्वतन्त्र पार्टी भनेको अहिले व्यक्तिवादी होइन, पार्टी होइन, राष्ट्रका लागि लागेको, राष्ट्रको स्वार्थको लागि लागेको र जनताको स्वार्थको लागि, नेपाली जनताको लागि केही गर्छु भनेर अगाडि आएको, होमिएको जनताको लागि होमिएको पार्टी भनेको केवल छ भने राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अरू कुनै पार्टीले पनि जनताको हक हितको लागि बोल्ने पार्टी छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई रूपन्देहीमा भव्य स्वागत गरियो, तर नवलपरासीमा उहाँमाथि प्रतिबन्ध लगाइयो भनेर जुन तपाईँले भन्नुभयो त्यो सरासर गलत र गैर कानुनी छ।
हेर्नुहोस् त, रूपन्देहीमा हिजो त्यो भव्य स्वागत गरियो रवि लामिछानेलाई। उहाँको देश दौडाहा अहिले करिब करिब मध्य पश्चिमको यात्रा चलिरहेको छ भने नवलपरासीमा आज बिहानै प्रशासनले रोक लगायो, चुनावी कार्यक्रमहरू गर्न नपाइने भयो। हिजो किन रोकिएको थिएन, आज नवलपरासीले किन रोक्यो? र अन्य पार्टीको अन्य नेताहरू, प्रस्तावित प्रधानमन्त्रीहरूले त्यो हुल हुज्जत र त्यो किसिमको माहौल अहिले पनि बनाइरहेका छन्। आचार संहिता उल्लङ्घनको विषय आएर प्रशासनले रोक लगायो भनेको छ। यो किन बायस भएको हो या किन रोक लगाएको हो? रवि लामिछानेको यो कदमलाई नयाँ माथि किन खनिँदैछ अथवा किन यसरी हेपिँदैछ भन्ने एङ्गलबाट कुरा सुरु भएको छ क्या?
किनकि तपाईँले भन्नु न आचार संहिता, अहिलेको चुनावी आचार संहिता कुन पार्टीले कहाँनिरबाट बदनामी गर्यो, कहाँनिर के गर्यो, एआईका तस्बिरका कुरा ल्याउनु भयो तपाईँले। एआईका तस्बिरहरू कहीँ आयो होला, कसैकोमा आयो होला, कुनै पार्टीसँग, त्यो त त्यो पार्टीको त्यो व्यक्तिले खण्डन गर्नु पर्यो एआईका तस्बिरहरूलाई। मेरो बारेमा कसैले एआईका तस्बिर ल्यायो भने मैले पहिलो कुरो म आफूले खण्डन गरेर जनता सामु यो होइन यस्तो हो भनेर पुर्याउन सक्ने क्षमता चाहिन्छ राजनीतिक पार्टीहरूसँग। र तपाईँले भन्नुभयो हिजो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई रूपन्देहीमा भव्य स्वागत गरियो, तर नवलपरासीमा उहाँमाथि प्रतिबन्ध लगाइयो भनेर जुन तपाईँले भन्नुभयो त्यो सरासर गलत र गैर कानुनी छ।
किन रोक लगायो?
किन
कार्यक्रम गर्न नपाउने, भोट मागेको थोरै हो उहाँले।
भन्नुहुन्छ भने एउटा राजनीतिक पार्टीले आफ्नो स्वार्थमा, आफ्नो मतको लागि, आफ्नो हितको लागि, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिले व्यक्तिवादी होइन, पार्टी होइन, राष्ट्रका लागि लागेको, राष्ट्रको स्वार्थको लागि लागेको र जनताको स्वार्थको लागि, नेपाली जनताको लागि केही गर्छु भनेर अगाडि आएको, होमिएको जनताको लागि होमिएको पार्टी भनेको केवल छ भने राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अरू कुनै पार्टीले पनि जनताको हक हितको लागि बोल्ने पार्टी छैनन्। त्यसकारण के हुन्छ भन्दाखेरि नवलपरासीको जिल्ला प्रशासनले जुन प्रकारको हैकम देखाएको छ त्यो एकदम निन्दनीय र चाहिँ कानुन विपरीत छ।
कानुन विपरीत भएदेखि किन चाहिँ रोक लगायो त?
त्यो कानुन विपरीत काम गर्यो सूर्यले, त्यसको विरुद्ध भोलि साथीहरू जानुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरूले र चाहिँ त्यहाँ चाहिँ ऊहरूमा जानुपर्छ। कानुनको दृष्टिकोणमा त्यो गर्न पाइँदैन। अहिले आचार संहिता उल्लङ्घन, कि तैँले यो आचार संहिता उल्लङ्घन गरिस्, तँलाई निर्वाचन आयोगको यो आचार संहिता तपाईँले उल्लङ्घन गर्नुभयो भनेर पत्र दिनु पर्यो, जानकारी दिनु पर्यो। Otherwise they can not to restricted.
बिना कारण रोक्न पाइँदैन
पाइँदैन, नागरिक अधिकार छैन।
अनि जनतालाई
नेपाली नागरिक नेपालको कुनै पनि कुनामा एक कुनाबाट अर्को कुनामा जान पाउँछ, स्वच्छ तपाईँहरूको जनसभा गर्न पाउँछ, आफ्ना व्यक्तिगत अभिधारणाहरू राख्न पाउने कानुनी राइट छ र निर्वाचन आयोगले पनि त्यसलाई कुनै प्रकारको प्रतिबन्ध लगाएको छैन। त्यसकारण जिल्ला प्रशासन कार्यालयले नवलपरासीले त्यो प्रतिबन्ध लगाउनु हुँदैन। यदि त्यो लगाइएको अवस्था हो भने सरासर गल्ती हो, त्यो कानुन विपरीत छ।
मतदातालाई भेट्ने कार्यक्रम हो यो, कुनै चुनावी प्रचारको कार्यक्रम होइन भनेर रास्वपाका नेताहरूले भन्दै हुनुहुन्छ। मतदातालाई भेट्न नपाउने हो पार्टी सभापतिले, किन रोक लगायो त?
ए बाबा, मतदातालाई भेट्न बकाइदा भेट्न पनि पाउनुहुन्छ, चुनावी सभामा गएर बोल्न पनि पाइन्छ। चुनावी सभामा के राजनीतिक नेताहरूलाई बोल्न नपाउनु भने कुनै तपाईँको निर्वाचन आयोगले कुन राजनीतिक नेतालाई तैँले कुन सभामा गएर बोल्न पाउँदैनस् भनेर लेखेर दिएको छ, त्यो दिनु पर्यो नि त।
तर प्रचार गर्न पाइँदैन त भनेको छ नि।
प्रचार किन पाउँदैन?
फागुन 4 गतेभन्दा अगाडि चाहिँ एकदम प्रचार नगर्नु भनेको छ।
किन?
बाइक साइक यताउति झन्डा बोकेर ट्याङडुङ गरेर
तपाईँको झन्डा बोकेर, त्यो तपाईँलाई मैले भने त्यो झन्डा बोकेर अहिले चुनावी माहौलमा प्रचार प्रसार नगर, तर राजनीति तिम्रो आफ्नो व्यवसाय राखेर आफ्नो कार्यकर्तालाई भेट्ने, आफ्नो भेटघाट घर दैलो कार्यक्रम गर्न। त्यसरी रवि लामिछानेज्यूलाई मात्रै रोक्ने भने देशका प्रत्येक चाहिँ निर्वाचन क्षेत्रका उम्मेदवारहरूलाई रोक्नुपर्छ। काठमाडौँमा ब्लक गरेर राखोस्। पहिले पहिले के थियो भने पञ्चायतकालमा सांसदहरूलाई चाहिँ ल्याएर चाहिँ भिआइपी होटलहरूमा चाहिँ के गरिन्थ्यो भने थुनेर राखिन्थ्यो। त्यसरी ल्याएर राखो नि त उम्मेदवारहरूलाई।
रविलाई मात्र रोकेर रोकिँदैन त्यसो भए,
रविलाई मात्र त्यो रोक्नु भनेको, अहिले यो प्रशासनले रोक्नु भनेको भोलि 2/3 मतको लागि बाटो खोलिदिनु हो।
बाटो खोलिदिनु हो, प्रशासनले पनि सहयोग गर्दैछ त्यसो भए होइन?
प्रशासनले सहयोग गरेको हामी स्वतः भन्छौँ, किनभने त्यसरी रोक्न मिल्छ? त्यो भनेको त जनता त्यति लाटा छैनन्, 21औं शताब्दीका जनता हुन्। जनताले चेतिसकेका छन्, सुनिसकेका छन्। तपाईँलाई एउटा कुरो, आज बिहान मात्रै म मेरो कार्यकक्षमा आउँदै थिएँ, दुईजना व्यक्तिहरूको विवाद भइरहेको रहेछ। उहाँले के भन्नुभयो, एउटा बुढो व्यक्तिले, हामीले बहुदल आइसकेपछि नेपाली काङ्ग्रेसलाई पनि बहुमत दिएर पठाएकै हौँ, आफै माथि उन्मत्त भएर गए, 74 र 36 भएर बिग्रे, एमालेलाई हामीले दिएर गयौँ, एमाले पनि आफै भण्डाभर गरे, आफै बिग्रे, माओवादीलाई पनि हामीले दिएका थियौँ। आज माओवादीको नाम निशानै रहेन, हिजोको हँसिया हतौडा पनि छोडेर अहिले तारातिर पुगे माओवादी। अब हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बजाउँदै यो देशलाई पुण्य भूमिको रूपमा, पवित्र मन्दिरको रूपमा हामीले नेपाललाई घन्टी बजाएर अगाडि बढाउँछौँ। यदि घन्टी बजाएर हामीले अगाडि पठाएका नेताहरूले गल्ती गरे भने त्यतिखेर वकिल साहब तपाईँहरूले खबरदारी गर्नुपर्छ भनेर मलाई मेरो मोटरसाइकल रोकेर उहाँले मलाई भन्नुभयो। ठिक छ, हजुरले भन्नुभयो, तपाईँहरूले त्यो अवसर दिनुहोस्, उहाँहरूलाई चाहिँ नि हात छडाउने जिम्मेवारी मेरो भयो। मैले यसरी उहाँहरूले गल्ती गर्नुभयो भने,
नयाँलाई पनि छोडिन त्यसो भए होइन? हिसाब लिन्छ फेरि पनि।
गल्ती गर्नुभयो भने हामी उहाँहरूलाई तपाईँहरूले गल्ती गर्नुभयो यो एक्सक्युज गर्नुहोस् भने हामी भन्छौँ, हामीले त्यो भन्ने अधिकार छ। तर म एउटा तपाईँहरूलाई यही मिडिया बापत म तपाईँलाई के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले कदापि गल्ती गर्दैन र जनताको मन जित्छ। जनताले यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई प्रत्येक ठाउँमा सहयोग गर्नुहुन म हार्दिक अनुरोध गर्छु।
अनि गल्ती गर्यो भने त फेरि पुरानाकै नेताहरूको हालत जनताले गराउँछन् होला नि त।
त्यो गर्दैनन्, हामी ग्यारेन्टी दिन्छौँ, ठोकेर दिन्छौँ हामी, म लेखेर दिन्छु।
तपाईँ राष्ट्रसभाको प्रवक्ता भएर किन यसरी भन्दै हुनुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू र मेम्बरहरू, लिडरहरू निस्वार्थ छन्, देशको लागि होमिएका व्यक्ति हुन्। हिजो 25वटा फाइल संसदमा खोल्दैछु भनेर बोलेको आधारमा तत्कालीन गृहमन्त्रीबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले छोडेर अपदस्थ भएर जेल जानु परेको थियो, त्यही कारणको प्रतिशोध थियो। याद गर्नुहोस्, आज गगनजी आफ्नो हेक्कामा रहन सक्नु भएन। I am asking with him again, what is your proof? Can you provide me this kind of proof?
खोस्टो खोस्टो होइन, कागजमा खोस्टो।
At that time उहाँले के गर्नुभएको थियो भनेदेखि संसदमा I have proof, मसँग प्रमाण छ भनेर गर्जने गगनजी, I am asking to you, what is your proof? Can you provide me? तपाईँ जस्तो नेताले हिजो संसदमा आँखामा छारो हाल्नु भएको थियो, आज सर्लाहीका जनतालाई आँखामा छारो हाल्न सक्नुहुन्न। तपाईँले अब आँखामा छारो हालेर जनताले छारो हालिने छैनन्। त्यसकारण हिजो चेतिसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका लिडरहरूले।
हिजो टुरिस्ट उम्मेदवारहरू भनेर गिज्याउनुहुन्थ्यो 79मा, तर अहिले उहाँ आफै टुरिस्ट बनेर जानुभएको छ।
अब
उहाँको जवाब के होला?
उहाँको त सिद्धियो, उहाँ टुरिस्ट नै हो, अब भिसा लगाएर आउनुपर्छ, अब भिसा लगाउनु पर्ने हुन्छ।
काठमाडौँ आउन पनि
किनभने उहाँले हिजो अरूलाई टुरिस्ट भन्नुहुन्थ्यो नि, आफू टुरिस्ट बनेर जानुभएको छ। अब संसदमा उहाँको छिर्ने पालो अन्तिम हो। विनाशकाले विपरीत बुद्धि, याद गर्नुहोस्।
के विनाशकाले हो, विपरीत बुद्धि हो, बुद्धि विपरीत भएको हो।
अफकोर्स विपरीतै भएको, विनाश भएको।
तर चुनाव हारेपछि नि आत्महत्या गर्छु भन्नुहुन्छ अमरेश कुमार सिंह।
उहाँले कसले
फेरि अमरेश कुमार सिंहले आत्मदाह गर्छु भन्नुहुन्छ चुनाव हारेपछि, गगन थापासँग चुनाव हार्नु पर्यो भने।
कसले बाबा अमरेश कुमार त हिजो नेपाली काङ्ग्रेसले सिट नदिएर जनताको बिचमा गएर स्वतन्त्र व्यक्तिमा उठेका व्यक्ति होइन।
जितेको व्यक्ति
नेपाली काङ्ग्रेसका उम्मेदवारको विरुद्धमा उठेको स्वतन्त्र व्यक्तिबाट पनि अत्यधिक बहुमतले जित्नु भएको अमरेश कुमार दाई, अहिले पनि म तपाईँलाई के भन्छु भने अमरेश कुमार सर्लाहीको किङ हो, राजा हो। अमरेश कुमारलाई त्यहाँका जनताले चिनेका छन्। तपाईँ अस्ति चुनावी भाषणको ऊ देख्नु भएन, चुनावी माहौलमा उहाँको पछाडि कति थिए? गगनजीको पछाडि 5 जना होलान्, अमरेश कुमारको पछाडि 50 जना थिए। तपाईँ याद गर्नुहोस्,
भनेपछि आत्महत्या गर्नु पर्दैन भन्ने खोज्नुमा तपाईँ
अमरेश हिरो हो यार, हिरो के पर्दैन।
आत्महत्या गर्नु पर्दैन, उहाँले खाएको बाचा कसम पुरा हुन्छ। त्यसो भए
उहाँको बाचा वचन कसम पुरा हुन्छ। सर्लाहीका जनताले त्यो गर्छन्, ती जनतालाई म सल्युट गर्छु।
अहिले छ नि केपी शर्मा ओलीले बालेनकै सिको गर्दैछन् भनिन्छ क्या, जनता माझ गएर बालबालिकालाई भेटेर काखमा राखेर मत दिँदै गरे जस्तो अथवा सहानुभूति प्रकट गरे जस्तो, बटुल्दै गरे जस्तो, फलफुल किन्नदेखि लिएर जनताको घर दैलोमा पुगे जस्तो, जब बालेनले जुन बाटो पछ्याए त्यही बाटो केपी शर्मा ओलीले पछ्याउँदैछन् भनिन्छ क्या।
भन्नुहोस्।
कसरी हेर्नु भएको छ यो गतिविधिलाई?
हजुर,
केपी शर्मा ओलीको चुनावी प्रचारको बेग्लै शैलीलाई
मैले हेरेको छु बाबा, त्यो आँखामा छारो हालेर अब जनताले मेरा आँखामा छारो आयो भनेर पुछेर बस्दैनन्, पानी हालेर पखाल्छन् अनुहार। त्यो अवस्था आइसक्यो। धुलो उडेर आएर मेरो आँखामा छ्यापियो भनेर आँखा मिचेर बस्दैनन्, अब पानी हालेर छ्याप्ने बेला जमाना आइसक्यो।
ए पानी हाल्छन् त्यसो भए,
किन अब पानी हाल्छन्? किनभने हिजो मेरो एक मुष्ट झापा 5 भनेर हिँड्नुहुन्थ्यो नि, अब झापा 5बाट पनि उहाँको पनि हवियत छैन।
पखाल्छन्,
तपाईँ ढुक्क भएर ए बाबा, who is Balen, who is Balen, who is Balen?
ए हार हुन्छ त्यहाँबाट। उहाँ त जित्ने कुरामा त ढुक्क हुनुहुन्छ उहाँ त, बच्चाहरू आए मसँग
हिजो काठमाडौँको मेयरमा केटाकेटी आए गुच्चा खेलाएर गए भनेर त्यही बालेनलाई भने होइन, त्यही बालेनलाई भने होइन। आज काठमाडौँलाई चाहिँ बालेनले 3 वर्षको ड्युरेसनमा के बनाउनु भयो? बालेनलाई काठमाडौँले मेयर बनाउन सक्छ भनेर काठमाडौँका जनताले बनाएर देखाउँदाखेरि आज काठमाडौँ तपाईँ हाम्रो काठमाडौँ बनेको छ।
हेर्नु लायक भएको छ होइन?
काठमाडौँमा दिउँसै तपाईँलाई म पुतली सडकको कुन गल्लीमा हिँड्दा तपाईँले नाक नथुनिकन हिँड्नु भएको थियो। आज हेर्नुहोस् त, मास्क नलगाई हिँड्नुहोस् तपाईँ काठमाडौँमा, कहीँनिर तपाईँलाई केही अप्ठ्यारो छ? त्यो कसले गर्यो? 3 वर्ष कार्यकालमा सिर्फ बालेनले गर्नुभएको हो। अब म नेपाली जनतासँग फेरि म अर्को अनुरोध के गर्छु भने बालेनजीलाई अत्यधिक महत्वले जिताउनुहोस्, 5 वर्षको लागि प्रधानमन्त्री बनाउनुहोस्। नेपाल नेपाल हुन्छ, यो स्वर्ग हो, विश्वको 1 नम्बर राष्ट्र नेपाल हो, स्वर्ग हो। मैले 80 देशभन्दा बढी घुमेको छु, त्यो मध्येमा मैले नेपाल मेरो कर्मभूमि, मेरो जन्मभूमि हो भने मैले जसरी भनेको छु नि, यो नेपाललाई नेपाल बनाउन सक्ने क्यापेबल क्यापासिटी भएको इन्जिनियर बालेन मात्रै हो। बालेन शाहलाई जिताएर पठाउनुहोस्, यो देशको मुहार फेरिन्छ। हस्,
तपाईँले बालेन शाहको कुरा गर्नुहुन्छ, बालेन शाहलाई लुसिफर भन्छन्, यो देशले लुसिफर खोजेकै होइन भन्नुहुन्छ क्या रामकुमारी झाँक्रीज्यू?
तपाईँ के कुरा, तपाईँको रामकुमारी झाँक्रीका कुरा गर्नुहुन्छ, उहाँले त फुफा गरेर बसे हुन्छ अब। किनभने हिजो सुन्नुहोस् न, होइन काम पनि झाँक्री नै गर्दा राम्रो हुन्छ।
होइन, थर झाँक्री हो उहाँको, काम झाँक्री होइन नि,
किनभने हिजो उहाँले कुनै बेला चाहिँ नि केपी ओलीको विरुद्धमा कसरी गर्जिनु भएको थियो, आज केपी ओली त्यही गर्जेको व्यक्तिको पछाडि आउनुपर्छ भनेदेखि त्यो नैतिकताले दिन्छ
तर गल्ती गरे भन्ने माफ माग्दै आउनुभयो फेरि
हो। त्यही भएर आज मेरो वरिष्ठ नेतालाई लुसिफर भन्ने व्यक्तिले भोलि जय बालेन भनेर सल्युट गर्नुहुन्छ,
सम्मान गर्ने दिन आउँछ एक दिन।
आउँछ।
यदि
क्यापेबल र क्यापासिटी भएको व्यक्ति छ भने बालेन जतिको व्यक्ति को छ मलाई लेखेर दिनुहोस् न प्रमाण।
एमाले र केपी ओलीले हारेपछि त्यो परिणाम चाहिँ एमालेका नेताहरूले नस्वीकार्ने भन्ने कुरो पो आयो त्यहाँ त।
नस्वीकारेर के गर्ने त? आत्महत्या गर्ने?
होइन, विद्रोह गर्ने होला, विभिन्न किसिमको फन्डा होला,
विद्रोह सुन्नुहोस् न, विद्रोह गर्ने एकजना महेश बस्नेतजीले मात्रै गरेर गर्न सक्नुहुन्छ, एमाले अरूले गर्ने आँट छैन। महेश बस्नेतका जतिको आँट भएको पार्टी व्यक्ति को छ अरू एमाले?
यसलाई आँट भन्नुहुन्छ कि दुस्साहस भन्नुहुन्छ?
त्यो दुस्साहस हो, आँट पनि होइन, दुस्साहस हो त्यो।
हेर्नु त, एउटा सम्प्रदायको एउटा भाषाको विषयमा उहाँले छाउडा भन्नुहुन्छ,
जब त्यो त किन त्यो जति उता केही पनि होइन के, त्यो एउटा भाषा जान्नु नजानेपछि त्यही भएर अल्प विद्या अहङ्कारी भन्छ नि, अल्प विद्या अहङ्कारी। उहाँलाई त्यो भाषै थाहा थिएन,
किन बोलेको?
उहाँलाई त्यो शब्दै थाहा थिएन।
उहाँहरू जस्ता व्यक्तिहरू गएर त्यो मन्त्रीमण्डलमा जान लायकै व्यक्ति होइनन्, त्यस्ता व्यक्ति गएको भएर आज देश बिग्रिया हो कि।
भनेपछि खराब व्यक्तिहरू छन्।
अल्पविद्या अहङ्कारी भन्छ नि, तिनी अल्पविद्या भएका व्यक्तिहरूले गर्दा आज मेरो देश यो अवस्थामा ल्याएका।
हेर्नुहोस् न, T20 विश्वकप चलिरहँदा भारतको मुम्बईमा नेपाल र इङ्ल्यान्ड प्रतिस्पर्धाको सङ्घारमा रहँदाखेरि केही समय अगाडि, खेल सुरु हुनुभन्दा केही समय अगाडि जय बालेनको नारा लागिरहेको थियो, अब कि बार बालेन सरकारको नारा लागिरहेको थियो। के हुन्छ यसको अर्थ के हो? अन्तर्राष्ट्रिय जगतमा बालेनको नाम गुन्जियो नि,
तपाईँले के भन्नुहुन्छ, हिजो काठमाडौँको मेयर हुँदाखेरि बालेनजीले चाहिँ विश्व सम्प्रदायमा चाहिँ नि मेयरहरूको उसमा गएर चाहिँ नि अमेरिकामा गएर उस मागेर थापेर आउनु भएको होइन?
प्रभावशाली।
प्रभावशाली मेयर भनेर, विश्वको प्रभावशाली मेयर भनेर आएको व्यक्ति होइन हो। यही कुरा हेरेर तपाईँले के गर्नुहोस् भने म नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग म 10 औँला जोडेर अनुरोध गर्छु कि बालेनलाई नेपालको प्रधानमन्त्री बनाएर देखाइदिनुहोस्। बालेनजी नेपालको प्रधानमन्त्री बन्दाका दिन यो नेपालको मुहार फेरिन्छ। विदेशमा बसेका तपाईँ हाम्रा छोराछोरीहरू, भाइ बहिनीहरू यो देशमा हामी मेरै देशमा केही गर्छु भनेर आँटका साथ फर्केर आउने वातावरण कसले बनाउँछ भन्दाखेरि बालेन सरकारले बनाउँछ। बालेनको दिमाग र खोपडीलाई चेक गर्ने मौका दिनुहोस् नेपाली दाजुभाइ दिदीबहिनीसँग। म तपाईँको मिडियाबाट यही अनुरोध गर्छु।
अरे बालेन शाहसँग भिड त छ तर एजेन्डा छैन भन्नुहुन्छ त्यही।
एजेन्डा छ त। ए बाबा, तपाईँलाई एउटा कुरो, हिजो काठमाडौँको मेयर हुँदाखेरि उहाँसँग एजेन्डा दिनुभएको थिएन?
के छ एजेन्डा भन्नुहोस् त, राष्ट्रको एजेन्डा के हो?
के दिनुभएको थियो उहाँले? के भन्दा केटाकेटी आयो गुच्चा खेलायो भन्ने उहाँहरू होइन। हिजो चाहिँ नि यो चाहिँ नि ऊ गर्ने गायक ऱ्यापर ऱ्याप गाउन टुँडी खेलको एउटा साइडमा गएर ऱ्याप गाएर बस भन्ने तिनै एमाले काङ्ग्रेसका कार्यकर्ता होइनन्, एमाले काङ्ग्रेसका झोलेहरू होइनन्।
ऱ्यापर
आज काठमाडौँको मुहार फेरिँदा सिङ्गो काठमाडौँ महानगरपालिकाको एउटा मेयरले काठमाडौँको मुहार फेर्यो। भोलि म नेपाली दाजुभाइ दिदीबहिनीसँग के अनुरोध गर्छु भनेदेखि पक्कै पनि बालेनको अन्डरमा सरकार गठन गर्ने एक फेरि चान्स दिनुहोस्। तपाईँ हामी नेपालीको मुहार फेरिन्छ, तपाईँ हाम्रो इज्जत प्रतिष्ठा फेरिन्छ विदेशमा।
देश जलाउनेको उपनामले तपाईँले प्रशंसा गरेका व्यक्तिहरूलाई राष्ट्र एमालेका नेताहरूले भनिरहेका छन् देश जलाउने र देश बनाउने चाहिँ एमाले।
देश कसले जलायो? त्यतिखेरको प्रधानमन्त्री बालेन शाह हुनुहुन्थ्यो कि केपी ओली हुनुहुन्थ्यो?
केपी ओली हुनुहुन्थ्यो
अनि देश चलाउँदाखेरि नेपाली आर्मीले आँखा चिम्मेर बसिरहेको छ, प्रहरीलाई तेरो हतियार छोडेर भाग भन्ने गृहमन्त्री बालेन शाह थियो। एमालेको चाहिँ नि ऊ थियो के अरे रवि लामिछाने थियो। प्रहरी प्रशासनलाई you must do your duty, duty is a duty, duty must always be strict, you take a care, you must control भनेर आदेश दिएको दिनु सक्ने पावर क्यापासिटी कोमा थियो? They have not the capacity. Capacity less भएका व्यक्तिहरू सत्तामा थिए। मेरो देश जल्यो, मेरो सम्मानित अदालत जल्यो। तिनी क्यापासिटी लेस भएका व्यक्तिहरूले नेपाल प्रहरीलाई कन्ट्रोल गर भन्न सक्थे। नेपालमा सैनिक शासन गरेर भए पनि हुल दङ्गा हुल हुज्जत रोक्न सक्थे। नेपाली जनतालाई सम्झाउन सक्ने क्यापासिटी चाहिन्थ्यो।
तर त्यो गरेनन्।
74 जना अनाहक भाइ बहिनीमाथि गोली हान्यो, कुन सरकारले हान्यो? बालेनले हान्यो हो। ती 74 जना तपाईँ हाम्रा भाइ बहिनी, तपाईँ हाम्रा छोराछोरीलाई चाहिँ नि निहत्ता एउटा आफ्नो माग सुइटेबल भ्रष्टाचार रोक, हामीलाई चाहिँ के गरिदेऊ, फेसबुक र चाहिँ युट्युब चलाउन देऊ, नेटवर्क बन्द नगर, भ्रष्टाचार रोक।
मतलब
दुईटा माग होइनन् ती जेनजी भाइ बहिनी, ती छोराछोरीको। त्यही माग गर्दाखेरि यिनले भ्रष्टाचार गर्न पाइनन् र हामीले चाहिँ नि मिडियामाथि कन्ट्रोल गर्न पाइनौँ भनेर त्यो रिस र आवेशले ती 74 जना भाइ बहिनीको रगत पिएका यी रक्त पिशाचहरू होइनन्।
यिनले अरूलाई भन्न सुहाउँछ, बालेनलाई भन्न सुहाउँछ?
तर देश जलाएको छ आरोप लागिरहेको छ बालेन शाहलाई, किनकि बालेन शाहले एकचोटि स्ट्याटसमा लेख्नु भएको थियो सिंहदरबार जलाइदिन्छु भनेको त हो नि।
सिंहदरबार जलाउने भनेर उहाँले जुन स्टार्ट त्यो जल्नु पर्ने कारण के थियो भने यिनैले जलाउँछन्, यिनले जलाएका हुन् भन्ने कन्डिसन हो। त्यही त बालेनको स्टाटसमाथि टेकेर यिनले जलाइएका हुन्।
ए आफै जलाउँछु भने होइन।
आज तपाईँ देख्नु भएको छ, तपाईँले हेर्नु भएको छ मिडियामा, केपी ओलीका कार्यकर्ताले विद्या भण्डारीको घर जलाएका छन्, गगनका कार्यकर्ताले शेरबहादुरको घर जलाएका छन्, होइन?
यो जलाएको चाहिँ एक आपसमा नेताका कार्यकर्ताले नै हो। त्यसो भए देश जलाउने त बाहिरबाट आएका मान्छे थिए, अमेरिकी एजेन्ट थिए भन्छ नि त।
कसले हो त? अर्का बाहिरबाट कहाँबाट आए?
फेरि यहाँ
अमेरिकी एजेन्ट के सत्तामा नेपाली कहाँ के अरे नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी थियो, सत्तामा को थियो? काङ्ग्रेस र एमाले थियो। अनि अमेरिका ल्याएर नेपालको अदालत जलाएर यिनलाई फाइदा छ? अमेरिकामाथि आरोप लगाउन मिल्छ? इन्डियामाथि आरोप लगाउन मिल्छ? छिमेकी राष्ट्रसँगको सम्बन्ध भनेको यिनले त्यही नजानेर यी चाहिँ के भएका हुन् भन्दाखेरि छिमेकीसँगको सम्बन्ध भनेको के हुनुपर्छ? मौरी र मोहको जस्तो हुनुपर्छ। विदेशीसँगको छिमेकी मित्र राष्ट्रको सम्बन्ध भनेको मौरी र मोहको सम्बन्ध हुनुपर्छ। अमेरिका राष्ट्र भनेको आज तपाईँ अमेरिकालाई दोष लगाउन मिल्छ? अमेरिका भनेको dream of the world,
deep स्टेटका दलालहरूले देश चलाएका छन् भन्ने आरोप लागेको होइन।
सुन्नुहोस् सुन्नुहोस्, dream land of the world, America भनेको dream land of the world, विश्वका मान्छेहरूको सपनाको राष्ट्र हो अमेरिका।
तपाईँले बुझ्नु भएन कुरा, बार बार भन्नुहुन्छ, तपाईँले प्रशंसा गर्नुहुन्छ
आज तपाईँ जापानिजहरूले आफ्ना छोराछोरीलाई पढ्न कहाँ पठाएका छन्? अमेरिका पठाउँछन्। जर्मन नागरिकले अमेरिका पठाउँछन्। ब्रिटिस नागरिकका छोराछोरी पढ्न अमेरिका गएका छन्। तपाईँ हाम्रा पनि छोराछोरीहरू नेपालीहरू कति छन्? 1.5 लाख 2 लाखभन्दा बढी छन्।
अमेरिकामा।
नेपालीका छोराछोरी छैनन्? प्रत्येक युनिभर्सिटीमा नेपाली तपाईँ हाम्रा छोराछोरी छन्। तपाईँ हाम्रा छोराछोरीले हायर एजुकेसनको लागि गएका छन्, उच्च शिक्षा। आज नेपालीहरूले 70 लाखसम्म तिरेर मेक्सिको बोर्डर हुँदै अमेरिका गएका छन्। के का लागि गएका छन्? ह्युमन राइट्स छ अमेरिकामा, के छ? मानव अधिकार छ, शिक्षा छ, सभ्यता छ।
शान्ति छ।
सभ्यता संस्कृति सिक्नको लागि अमेरिका काफी छ। मेरो देश भनेर मेरो देशप्रतिको भूमिका मैले कहाँबाट सिक्न पाउँछु? जर्मन, जापान, अमेरिकाबाट सिकिन्छ।
अनि अमेरिकाले रोल खेल्यो देश जलाउनमा। अमेरिकी एजेन्टहरू नेपालमा छन् जो भनेका रास्वपा नेतृत्व गरिरहेकाहरू र अहिलेको सुशीला कार्कीलाई पनि यो आरोप त लगाइरहेका छन् नि सार्वजनिक रूपमा।
हिजो
गोप्य रूपमा लगाएको आरोप हो र?
सुशीला कार्की तिमीले नै देश चलाऊ भनेर छानेर ल्याउने, आज सुशीला कार्कीलाई दोष लगाउन पाइन्छ? ती भनेका अहङ्कारीहरू हुन्, ती देशद्रोहीहरूले अर्कालाई दोष लगाउँछन्, आफूले गल्ती गर्छन्। चोरले आफू चोर भन्यो भन्दा आफ्नो खुट्टा पहिला तान्थ्यो अरे नि, त्यसरी अर्कालाई दोष लगाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि कार्यकर्ता, कुनै पनि नेता, कुनै पनि लिडरले त्यो गर्ने दुस्साहस गरेका छैनन् र जनताको मनमा बसेका छन्। प्रत्येक जनताले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई सहयोग गर्छन्, कार्यकर्तालाई सहयोग गर्छन् र यो पटकको बहुमतको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्छ। ढुक्क भएर जानुहोस्।
हेर्नुहोस् न, शेरबहादुर देउवाको घरमा जलेको पैसा देउवा लगायतका नेताहरूले देउवा सचिवालयले एआई त भन्यो भन्यो, फेरि यता एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई मतदाताले प्रश्न गर्दाखेरि त्यो पैसा एआई के जातिबाट बनाएको त्यो पैसा होइन भनेर किन रक्षात्मक भएर बोल्नुभयो केपी शर्मा ओलीज्यू?
त्यही भएर त अहिलेको जाँच समितिले गठन गरिसकेका छ, क्लियर गरिसकेका छ। यो बारेमा बोलिराख्नु जरुरी छैन, किनभने तत्कालीन अवस्थामा उसबाट आएको गृहमन्त्रीले अध्यागमन विभागमा तपाईँ हाम्रा चेलीबेटीहरूसँग, भाइ बहिनीहरूसँग विदेश जाँदा पर व्यक्ति 50,000देखि 5 लाखसम्म लिएका पैसा कहाँ थन्क्याइएको थियो? नारायणथानको दरबारको भित्र ढुकुटीमा थन्क्याइएको थियो।
देउवा निवासमा, दरबार होइन त्यो निवास, घर मात्र।
तिनै पैसा जलेका। देउवा दरबारै भन्थे त्यतिखेर, बुढानीलकण्ठ दरबार भन्थे, दरबारभन्दा कम थिएन। सुन्नुभयो?
तर त्यहाँको पैसा जलेको पैसा एआई भन्नुभयो केपी शर्मा ओलीज्यूले।
केपी शर्मा ओलीले त एआई किन नभन्नु त, उहाँ आफै एआईबाट चलिएको सञ्चालित मान्छे हो त।
उहाँ त सिङ्गो मान्छे नि, एआई भनेको त एउटा प्राविधिक कुरा मात्र न हो।
अब उहाँका पनि तिनै हुन्, उहाँका पनि आफ्नाहरू छन्। सम्पत्तिमाथि अनुसन्धान हुनुपर्छ। सम्पत्ति शुद्धिकरणले उहाँको सम्पत्ति हिजो 50 सालमा म ल कलेजमा पढ्दाखेरि एउटा कमिज र सुरुवालसँग चप्पल लगाएर आउने खड्गप्रसाद ओली आज पानी अमेरिका जापानबाट ल्याएर खानुहुन्छ। सुन्नुहोस्,
कहाँबाट आयो पैसा?
त्यो पैसा कहाँबाट आयो त्यो सोच्नुहोस्।
केपी शर्मा ओलीले भन्नुभएको छ कि बालेन शाहलाई भन्नुभएको छ कि बालेन त निकै सोझो मान्छे रहेछन्, निकै लाटो मान्छे रहेछन् भन्नुभएको छ क्या। बालेनलाई रविले गएर झापामा उठ्देऊ भनिहाले, उनी सिँगौरी खेल्न सिंह नभएकाहरू मसँग आएका छन्, जता बालेनलाई पठाए रविले उतै बालेन आए, बालेन त बिचरा रविको इसारामा चल्ने मान्छे पो रहेछन् भनेर भन्नुभएको छ उहाँले त।
तपाईँको त्यो कुरा त गर्दै नगर्नुहोस्। सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, काठमाडौँको मेयर, काठमाडौँको जनतालाई नेपालको राजधानी क्यापिटल सिटीको मेयर भएर विश्वको चाहिँ नि उत्कृष्ट मेयरको पुरस्कार थापिसकेका व्यक्तिलाई त्यो भन्नु भनेको के हो भने हास्यास्पद।
बालेन शाह
किन उहाँ जोग गर्न र उहाँ चाहिँ एजुकेसनै उहाँले केबाट पाउनु भएको भने जोग शिक्षाबाट उहाँले चाहिँ नि पिएचडी धारण गर्नुभएको हो।
जोगबाट त होइन नि, मानार्थ विद्यावारिधि उहाँको त।
होइन, उहाँ त्यही मानार्थ उहाँ त हामीले जोग विद्या भनिदिए भएन, उहाँले पढेर कति ल्याउनु भएको होइन, त्यो जोग विद्याबाटै उहाँले चाहिँ नि पिएचडी प्राप्त गरे वा सोसरको व्यक्ति हो। त्यसकारण अब युनिभर्सिटीहरूबाट विश्वविद्यालयबाट स्नातकोत्तर गरेको व्यक्ति नेपालको प्रधानमन्त्री भएर देखाउँदाको अवस्था जनताले देख्नुहुन्छ। एउटा विद्वान, एउटा इन्जिनियर र एउटा चाहिँ उसले चाहिँ बनाउने एउटा चाहिँ सफल व्यक्तित्वले कसरी देश बनाउँछ,
बालेन शाहले सार्वजनिक बहस गर्ने कुरा किन इन्कार गर्नुभयो? हत्यारा र मतियारसँग बहस गर्दैन भन्नुभयो,
त्यो एक्ज्याक्ट ठिक हो त
एजेन्डा जनतालाई भन्नु पर्दैन,
होइन। एजेन्डा आफ्नो जनतालाई दिने एजेन्डा दिइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक एजेन्डाहरूको त्यही एजेन्डा जनताको लागि हो। तपाईँको चाहिँ बहस कार्यक्रममा के हुन्छ भने आफूभन्दा तल्लो व्यक्तिसँग बसेर बहस गर्नु भनेको आफ्नो अपमान गर्नु।
तर खुल्ला बहस हुनु पर्दैन भने। तल्लो को तल्लो? केपी शर्मा ओली तल्लो बालेनको तुलनामा
उहाँको क्या बालेन शाहको तुलनामा केपी ओली केही पनि होइनन्।
कसरी? उहाँ त निवर्तमान प्रधानमन्त्री, उहाँ त प्रधानमन्त्री हुनुभएकै छैन नि।
बाबा त्यो निवर्तमान प्रधानमन्त्री सुन्नुहोस् न, तपाईँलाई मैले भन्छु, हिजो कुनै बेलाका देश नेपालका देशका मन्त्रीले राम्रोसँग सिग्नेचर गर्न नसक्ने मन्त्रीहरू थिए, ल्याप्चे मन्त्री थिए।
तीन तीनचोटि ल्याप्चेवाला थिए।
म तपाईँलाई एक दुईजनाको नाम भन्नुपर्छ भने म भनिदिन्छु, तर अहिले सार्वजनिक मिडियामा उहाँको व्यक्तिगत आक्षेप नलगाउँ, उहाँलाई विरोध नगरौँ। बोल्ने हैसियत नभएका, शैली नभएका र दस्तखत गर्न 1 घन्टा लगाउने व्यक्तिहरू हिजो नेपालका कुनै बेला मन्त्री हुनुहुन्थ्यो, उहाँहरूलाई अपमान नगरौँ। किनभने रवि क्या उसको बालेन शाहको लागि एजुकेसनको फिल्डमा र विकासको सिलसिलामा केपी ओलीजी केही पनि होइन। उहाँ एउटा पार्टीको अध्यक्ष हो, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हो। उहाँलाई मैले अरू केही भन्दिनँ, पार्टीको अध्यक्ष हो उहाँ चाहिँ अध्यक्षको नाताले उहाँ होला ठुलो मान्छे हो, तर एजुकेसनको हकमा, विद्यावारिधिको हकमा, वैधताको हकमा कानुन बनाउनको लागि एउटा कानुनको किताबको ठेलीको व्याख्या गर्नलाई मैले स्नातक तह पास गर्नुपर्ने, कानुनमा बिएल एलएलबी गरेर मैले बल्ल यो व्याख्या गरेर पढ्न पाउने, यो धर्मशास्त्रलाई यसको बारेमा व्याख्या गर्न पाउने, यो बनाउने अधिकार भएका ल्याप्चे सही गरेर लगाएर मान्छे गएर कानुन बनाउँछन्, देश बन्छ।
8 पासकाले होइन, 8 पासकाले बनाएको कानुन
हामीले मानिदिनु पर्ने,
स्नातक पढेकाहरूले बल्ल व्याख्या गर्नुपर्ने।
हामीले मानिदिनु पर्ने। 8 क्लास पढेर गएकाले बनाएको कानुन हामीले मानिदिनु पर्ने। यो कानुन बनाउने विधायक कम्तीमा पनि के हुनुपर्छ, स्नातक पास गरेको हुनुपर्छ। एउटा लाइसेन्स लिनलाई तपाईँलाई योग्यता माग्छ होइन?
त्यसमा राष्ट्रसभामा बौद्धिक र कानुन जानेका मान्छेहरू धेरै छन्। त्यसो भए कायरलोड हुन्छ यो देशमा।
छ नि त।
अब राष्ट्रसभा आयो भने जादुको छोडी छ राष्ट्रसभासँग, जादुको छोडी छ भने
Of course why not, of course why not, छ त।
के जादु गर्न सक्छ भने 5 वर्षभित्रमा?
ए बाबा गरेर देखाउँछ। काठमाडौँको 3 वर्षमा काठमाडौँको मुहार फेरिएन, एउटा बालेनले फेर्यो। तपाईँ याद गर्नुहोस् न, एउटा बालेनले काठमाडौँको मेयर मुहार फेर्यो। बालेनका भाइ साथीहरू त के हुन्छन्, सयौँजना बालेन भएर निस्किँदाखेरि देश किन फर्किँदैन?
तपाईँले प्रशंसा गरेका बालेनकालाई त मान्छेले सुकुम्बासीलाई दोचरले घर भत्काइदिन्छन् भन्ने किसिमले बुझिरहेछन् नि त। झापामा हेर्नुहोस् त,
तपाईँलाई एउटा कुरो मैले भनिदिन्छु। हिजो मात्रै मलाई एउटा गगनजीले बोलेको शब्द आएको थियो, नेपाली काङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, गरिबको पार्टी होइन भने उहाँले जुन शब्द बोल्नु भएको थियो नि, त्यसरी त्यसैले मात्र बोल्ने हुन्, अरूले बोल्न सक्दैन।
के शब्द?
किन भन्नुहुन्छ भने तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सबैको जनताको सबैको हितमा बस्ने, सबैको मनमा, सबैको अन्तरात्मामा बस्ने व्यक्ति पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। र तपाईँलाई अर्को कुरो भन्छु, सुकुम्बासीको जुन डोजर लिएर जानुभयो नि बालेन शाह, त्यहाँ यथार्थ सुकुम्बासी थिएनन्, त्यहाँ हुकुमबासी थिए।
हुकुमबासी थिए त्यसो भए?
काठमाडौँको कोटेश्वरमा पाँच तले घर भएर ताहाचालमा तपाईँको ग्यासको डिपो राखेका सञ्चालक गरेका व्यक्तिहरू, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरू त्यहाँ सुकुम्बासी भएर हुकुमबासी बनेका थिए। त्यस्ता व्यक्तिलाई यथार्थ सुकुम्बासीको लागि त नेपाल सरकारले के गरेको छ, सुकुम्बासीहरूको लागि भवन बनाएको छ। कुरो बुझ्नुभयो नि, भवन बनाएको छ उनीहरूको सुविधाको लागि, सबैको व्यवस्था छ।
वास्तविक सुकुम्बासीले लालबुर्जा दिन सक्छ राष्ट्रपति सरकार भयो भने?
वास्तविक सुकुम्बासीले लाल पूर्जा पाउँछन् र जनता वास्तविक सुकुम्बासीको पहिचान हुन्छ।
अन्तिममा चाहिँ लास्ट एउटा क्वेसन चाहिँ, केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भइसकेपछि 6 महिनाभित्रमा अहिलेसम्म नल्याएको ग्यासको पाइप घर घरमा जोडिदिने, त्यो पनि विदेशबाट किनेर ल्याएको ग्यास होइन, नेपालमै उत्खनन गरेको ग्यास, त्यो पनि सिलिन्डरमा होइन, पानी ट्याङ्कीमा पानी जम्मा गरे जस्तै घर घरमा पुर्याउने भन्नुभयो।
भन्नु के अब यो कुरो तपाईँले भन्नुभयो भने मेरो बच्चाहरू पनि हाँस्छन्, किनभने तपाईँलाई केपीजीले हिजो भन्नुभएको थियो नेपालको झन्डावाला पानी जहाज समुद्रमा तहरिन्छ भन्दै हुनुहुन्थ्यो।
अनि केपीजीले भन्नुभयो
त्यही अहिले माइती घरमा तपाईँको चाहिँ पुतली सडकमा पानीको भेला आउँदा केपीको जहाज आयो भन्छन् जनताले। याद गर्नुहोस्, सुन्नुहोस्, म तपाईँलाई त्यो भनिदिन्छु।
ट्रोल बनाएका छन्।
अर्को कुरो, घर घरमा ग्यास, घर घरमा पानी दिन नसकेका केपी ओलीले ग्यास दिन्छन्। अब जनतालाई त्यो कुरो गर्ने, मेलम्चीको पानी रेगुलर धारो दिन सकेका छैन, हप्ता दिनमा एक दिन दिन्छ। त्यही पनि मेलम्ची खानेपानी आयोजनाको भ्रष्टाचार अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चलिरहेको विचाराधीन छ। यी भ्रष्टाचारीहरूले अझै पनि आएर जनतालाई आँखामा छारो हाल्न गएका छन्। जनता त्यति लाटा छैनन्, सचेत भइसकेका छन्। सचेत हुनु जरुरी छ। यी भ्रष्टाचारी, यी घुसियाहरूलाई अब पटक पटक डबल्याएर भोट नदिनुहोस्। नेपाली जनतासँग म त्यही अनुरोध गर्छु, सक्षम र सफल व्यक्तिलाई उम्मेदवार बनाएर जिताएर पठाउनुहोस्।
Thank you so much. समय समाप्त लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सबैजनासँग मेरो हार्दिक अपिल छ।
बस।